नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेर्नुहुन्छ 100+ न्युज। म सम्झना राई यति बेला उपस्थित भइसकेको छु र इतिहासमै पहिलोपल्ट भनौँ न पथरी शनिश्चरीमा यति बेला हामी छौँ र पथरी शनिश्चरीको चाहिँ इतिहासमै पहिलोपल्ट चाहिँ यस्तो एउटा अनौठो घटना घटेको छ। श्रीमतीको आजभन्दा 25 दिन अगाडि मात्र मृत्यु भएको थियो, तर तिनै श्रीमती चाहिँ रात बिरातमा आएर तिनै श्रीमानलाई चाहिँ होइन उनको आत्मा आएर सताउने र धेरै पीडा दिइसकेपछि फेरि पनि उहाँहरूले दोबारा त्यो च्यानलाई निकालेर त्यो शवलाई निकालेर फेरि उहाँको रीतिरिवाज अनुसार आज दाह संस्कार गरिएको छ। के 21औं शताब्दीमा आएर पनि भूत प्रेत हुन्छ त भन्ने विषयमा आज यिनै कुराहरूले हामी सबुत लिन सक्दछौँ र तपाईँहरू यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई के कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यति बेला हामी स्थलगत रिपोर्टिङको लागि आएका छौँ, पथरी शनिश्चरी 10मा छौँ। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला।
अब अरू होइन, अब सपनामा आउने अनि न्याक्ने अनि त्यही मात्र हुन्छ।
जस्तै उहाँको चाहिँ होइन शवलाई फेरि पनि निकालेर तपाईँले आज दागबत्ती दिएको छ होइन, यहाँ माझीको रीतिरिवाज अनुसार उहाँको चाहिँ फेरि शवलाई जलाइएको छ। अब चाहिँ के हुन्छ?
जस्तै हामी मरेको मान्छेलाई लुगा सुगा सबै काटेर बन्देशमा पार्दैनौँ भने उहाँ चाहिँ कस्तो थियो भने लाबरले कपाल पनि बाँधिएको थियो, बन्देश थियो सधैँ कुरा है।
ए
शवहरू छ, यो शवहरू चाहिँ आज रातको 12 बजे लानुहुने हजुरले?
यो यसको अहिले टुङ्गो छैन हजुर, यसलाई लगिन्छ पनि या भोलि बिहान पनि लग्न सकिन्छ।
हजुर, आज चिन्ता बस्नुहुन्छ
चिन्ता बसेर हामी उहाँलाई एकचोटि जोडाउन चाहन्छौँ।
हजुर हजुर।
उहाँले के भन्नुहुन्छ त है, उहाँको अक्षय विरोध हामी जान्छौँ। यहाँ अहिले लैजाऊ भने पनि लानु पऱ्यो, बिहान लैजाऊ भने पनि लानै पऱ्यो। बुझबाझ भएर है होइन, हाम्रो यो माझी परिवारले नै उहाँ थानाबाट पनि लु हुन्छ गर। अब अगाडि
ए तपाईँहरूले अनुमति लिइसक्नु भएको हो?
यो अगाडि चाहिँ भन्दाखेरि हामीले त्यही त उहाँलाई नै देखियो, उहाँले नै अब उहाँलाई देखेपछि उहाँलाई नै हामीले जस्तै बाटो लाउनु पऱ्यो है।
भनेपछि तपाईँले जोखनामा के देख्नुभयो?
गरिएको छ उहाँको श्रीमानले उहाँलाई चाहिँ राति आएर सपनामा आएर चाहिँ उहाँले न्याक्ने र तर्साउने गरेपछि
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ।
पथरी संसारे 10 नम्बर वाडामा आएको छौँ, जहाँ चाहिँ उहाँ दाईको श्रीमती एक महिना पहिला चाहिँ माथि दाह संस्कार गरिसकेको र च्यान बनाएर एकदम बनाइसकेको, अहिले फेरि पनि उहाँको श्रीमतीलाई फेरि आज एक महिनापछि फेरि च्यान खनेर खोदालेर फेरि जलाइएको छ। किन जलाइयो त आखिरी? यहाँ निकै अनौठो छ र यसमा खुकुरीले पनि काटकुट गरिएको छ। उहाँको श्रीमानले उहाँलाई चाहिँ राति आएर सपनामा आएर चाहिँ उहाँले न्याक्ने र तर्साउने गरेपछि आज सबै गाउँलेहरू भेला भई र पुलिस प्रशासनहरू भेला भई र पुलिस प्रशासनलाई चाहिँ एकदम न्याम साथ उहाँको च्यान खनेर जलाइएको छ। आखिरी वास्तवमा किन हो त? हामी यहाँ कुराकानी गर्नेछौँ। उहाँ सेम श्रीमान र यता तपाईँ धामी हुनुहुन्छ। हजुर, पहिला हामी उहाँको श्रीमानसँगै कुरा गरौँ। नमस्ते हजुर, हजुरको नाम?
हजुर, मेरो भीमबहादुर माझी।
भीमबहादुर माझी। भनेपछि यहाँ त निकै गाउँलेहरू पनि भेला भएको छ, यता यसो गाउँलेहरू पनि देखाइदिउँ होइन। अनि तपाईँले साँच्चीकै हो यो के अरे तपाईँको श्रीमती दुईचोटि जलाएकै हो?
दुईचोटि जलाएपछि पहिले
एकचोटि पुरिएको हो?
त्यस पछाडिपछि जलाइयो।
ए, किन त त्यस्तो के भयो त? तपाईँको श्रीमती पहिला के भएर पुर्नु भयो, के भएर मृत्यु भएको थियो?
यसमा भनेको
उहाँलाई यस्तो उहाँको भनेको तपाईँको यो अलिकति टाउको बिरामी हुनुहुन्थ्यो होइन, र थोरै विषयमा अलिकति अब भित्र भनौँ सानो बिरामी भएको कारणले गर्दाखेरि र उहाँले एक्कासी निधन हुनको कारणले गर्दा चाहिँ उहाँलाई हामीले इच्छा विपरीत पहिला उहाँको इच्छा विपरीत चाहिँ हामीले पहिला पुर्यौँ।
उहाँको श्रीमतीको? भिडियो चल्दैछ नि होइन?
उहाँले मलाई चाहिँ पुर भनेको कारणले गर्दा पुर्यौँ।
ए, तपाईँ धामी हो?
हजुर,
जस्तै कि थोरै बताइदिनुहोस् न, जस्तै अझै अहिले हजुरले भनिरहँदाखेरि होइन मलाई चाहिँ पुर चाहिँ कसले भन्नुभएको? उहाँको श्रीमतीले मर्नु अगाडि त्यसो भन्नुभएको थियो?
जुन हजुर उहाँको श्रीमतीले पुर भन्नु मर्नुभन्दा पहिला चाहिँ हजुर।
ए भने
अनि पछि हामीले पुर्नु त अब पुर्यो होइन, कतिपय हाम्रो घर परिवार होइन ले चाहिँ उहाँले आएर चाहिँ यस्तो दुःख दिने, उहाँलाई अलिकति होइन छाडे गराइदिने।
हजुर हजुर,
अब
जस्तै उहाँको श्रीमतीले मर्नुभन्दा अगाडि मलाई पुर्नु भनेको थियो, त्यही कारणले पुर्नु भएको उहाँलाई?
हजुर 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 पुर्नु भयो, तर उहाँको संस्कारमा चाहिँ उहाँहरू संस्कारमा चाहिँ पुर्ने होइन हजुर होइन, उहाँहरू संस्कारमा चाहिँ हामीले उहाँहरूको परिवारलाई जलाउने संस्कार थियो।
ए ए
त्यस कारणले संस्कार अलिकति हामीले चाहिँ उहाँलाई नजलाइकन चाहिँ पुर्ने कार्यक्रम गर्ने हुँदाखेरि चाहिँ यो अगाडि चाहिँ थोरै अब भनौँ उहाँले थोरै उहाँलाई दुःख दिएको कारणले चाहिँ हामीले निकालेर खन्नलाई।
जस्तो यता दाइ हुनुहुन्छ, दाइ कस्तो हुन्थ्यो तपाईँलाई राति तपाईँको श्रीमती बितिसकेपछि तपाईँलाई के हुन्थ्यो? यसरी खुकुरीहरू प्रहार गर्नुभएछ, राति राति हिँड्नु भएछ, के हुन्थ्यो दाजु तपाईँलाई?
मलाई भनेको सपनामा आएर यसरी मस्त निन्द्रामा सुत्दाखेरि पुरा आएर न्याक्ने, अनि न्याकेपछि मलाई थाहै भएन।
हजुर। अह। त्यसपछि तपाईँलाई केही थाहै हुन्न थियो है? हजुर।
एकदम थाहै भएन
तपाईँहरूले भोलिपल्ट उठ्दाखेरि यो खुकुरीले हानेको डोबहरू देख्दाखेरि मैले हानेको जस्तो लाग्छ?
लाग्छ मलाई थाहा, पछि होस आएपछि मलाई थाहा छ।
लाग्छ है, तपाईँलाई थाहा हुन्छ पुरै? ओहो।
भनेपछि तपाईँलाई के रातभरि सुत्नु दिएन?
हजुर, रातभरि सुत्नु
तपाईँको श्रीमती आएको जस्तो लाग्यो फिल?
आएको जस्तो लाग्यो। अब आउने अनि न्याक्ने, अनि त्यो साइडमा सुत्नै नपाउने।
त्यतिखेर तपाईँले आफ्नो हजुर।
अनि छोराछोरीले बुवा बुवा भनेर मलाई एक्कासी उनीहरूले पक्रे। अनि मलाई पछि अनि होस आयो।
हजुर।
अनि त्यहाँ बसेँ। अनि पुरा मलाई एक्कासी के भयो के भयो केही देखेन। अनि त्यो फरार गरेँ।
हजुर।
अनि त्यस पछाडि बुवा बुवा भनेर
खुकुरी फेरि अरूले लागेको त छिनिन्थेछ नि त, यस्तो डाम छ यहाँ।
त्यही त।
जस्तै कि म हजुरसँग यही प्रसङ्गमा थोरै जोडिन चाहन्छु।
के
जस्तै तपाईँको श्रीमतीको चाहिँ होइन घटना घटिसकेपछि कति समयपछि चाहिँ यसरी यो अहिले जुन हुन्छ नि एउटा धेरै दर्शकहरूले अन्धविश्वास पनि भन्छ यो कुरालाई होइन, तर जसलाई पर्छ उनीहरूलाई मात्र थाहा हुन्छ र तपाईँले आज परेको छ यो घटना। एउटा हामीले नै हामी आफै पनि होइन एउटा फिल्मी शैलीमा मात्र यो कुराहरू देखेको थियौँ, तर अहिले हामी लाइभ यति बेला गरिरहेका छौँ होइन। जस्तै के के हुन्थ्यो सर र बताइदिनुहोस् न।
मलाई चाहिँ अब अरू होइन, अब सपनामा आउने अनि न्याक्ने, अनि त्यही मात्रै मलाई त
तपाईँको श्रीमती बितेको कति समय पछाडि चाहिँ तपाईँलाई यस्तो भयो?
यस्तो हामीले यो काम पनि सक्यौँ।
अह।
अनि सकेपछि अनि त्यसपछि 22-25 दिन होला। अनि त्योपछि त्यस्तै आउने, सपनामा आउने, न्याक्ने, सुत्नु नदिने, अनि एकदम अब घरमा पनि जाने, चाल गर्ने, अब सुत्नै नपाउने रातभरि, एकछिन सुत्यो कि न्याकिहाल्ने आएर।
जस्तै अनि त्यसपछिबाट के भएर चाहिँ हजुरले फेरि धामी राख्नुभयो हो?
हजुर हजुर।
धामी बुवाले त्यसपछिबाट के भन्नुभयो? हामी धामी बुवासँग थोरै जोड्न चाहन्छु। बुवा नमस्ते, हजुरको नाम बताइदिनुहोस् न।
नमस्ते हजुर, मेरो नाम सुभाष हो।
जस्तै कि यो एउटा इतिहासमै पहिलोपल्ट यो पथरी शनिश्चरमा घटेको घटनालाई यो होइन, जस्तै एउटै मान्छेको दुईपल्ट सद्गत गरिएको छ नेपाली रीतिरिवाज अनुसार।
हजुर हजुर,
जस्तै कि के कारणले चाहिँ फेरि उहाँ चाहिँ होइन यसरी उहाँको शवलाई निकालेर चाहिँ फेरि पनि उहाँलाई जलाउनु पर्यो, थोरै प्रश्न पारिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यो यस्तो छ, तपाईँलाई मैले अगाडि पनि भनिहालेँ है। जस्तै उहाँलाई चाहिँ अहिले सिस्टम संस्कार मैले बताइहालेँ तपाईँलाई। र यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ के भयो भने उहाँ साह्रै अब आपत खण्डमा उहाँलाई नै अब लाने विचार गरेको हिसाबले चाहिँ हामीले उहाँलाई निकाल्नु पर्ने भयो, किनभने उहाँलाई सुत्नै नदिने होइन।
ओ हजुर,
अब यहाँ आएपछि यहाँ गर्ने अब बालबच्चा सधैँभरि अब रुँगेर पनि बस्न सकिने भयो उहाँलाई है। किनभने उहाँलाई निकाल्नु पर्ने बाध्यता कसरी भयो त भन्दाखेरि उहाँलाई बारम्बार हामीले फकाउने कोसिस गऱ्यौँ होइन, तिमी माटो शरीर माटोमा सीमित हो भन्दाखेरि हामीले त्यही त उहाँलाई नै देखियो।
भनेपछि तपाईँले जोखनामा के देख्नुभयो?
उहाँले नै अब उहाँलाई देखेपछि उहाँलाई नै हामीले जस्तै बाटो लाउनु पऱ्यो है।
हजुर,
उहाँलाई बाटो लाउनु कोसिस गर्दाखेरि अब मान्नु भएन, नमानेपछि उहाँले अब के भन्दा भने मलाई खनेर निकाल्दै निकालेर संस्कार गरौँ गर भनेपछि हामीले निकालेर संस्कार गरौँ।
उहाँको जो पहिला श्रीमती बित्नु भएको थियो उहाँको आत्माले तपाईँलाई भनेको हो,
हजुर हजुर
कति दिन उहाँ यसरी बिरामी हुनुभएको चाहिँ कति दिन भयो होला दाजु?
त्यसै भनेको?
कति दिन भयो तपाईँ यसरी बिरामी हुनुभएको?
यो भएको थियो होला 22-25 दिन।
तपाईँ 22-25 दिनदेखि यो यस्तो सहँदै आउनु भएको छ अहिलेसम्म है?
हजुर हजुर।
राति सुत्न नपाउने।
जस्तै कि अब के हुन्छ गुरुबा, जस्तै अब उहाँको चाहिँ होइन शवलाई फेरि पनि निकालेर तपाईँले आज दागबत्ती दिएको छ होइन, यहाँ
अब उहाँ ठिक हुनुहुन्छ?
हजुर हजुर
माझीको रीतिरिवाज अनुसार उहाँको चाहिँ फेरि शवलाई जलाइएको छ, अब चाहिँ के हुन्छ?
हजुर। अब चाहिँ यहाँनिर के छ भने उहाँको अब फेरि जन्मभूमिमा होइन, हामी 84 लाख भनेर भन्छौँ।
हजुर,
हजुर।
84 लाख जन्मभूमिमा फेरि पनि उसले एउटा किरा फट्याङ्ग्रा होस् अर्थात् कुरा होइन, जे जन्तु जनावर भएर पनि उसले फेरि जन्मभूमि फेरि आउनु पाओस् र किनी पनि उहाँले कसैलाई होइन, कसैले उहाँलाई सम्झिन उसले जस्तै ऊ आएर नआओस् होइन, जस्तै उहाँ घरमा दुःख नदियोस् है।
अह।
र हाम्रो रीतिरिवाज अनुसारले उहाँलाई संस्कार गऱ्यौँ र उहाँले पनि जन्मभूमिमा फेरि पनि हामी मान्छेको चोला जुन मरेर जाने चोला हो र उहाँले पनि फेरि जानु फेरि चोला फेर्नु पाओस् भनेर चाहिँ हामीले संस्कार गऱ्यौँ। हजुर,
तपाईँलाई चाहिँ धामी झाँक्री अथवा धामी या झाँक्री कसरी चिन्न सकिन्छ तपाईँलाई चाहिँ?
मलाई झाँक्री भन्छ।
झाँक्रीमा चिन्नुहुन्छ।
कति साल भयो हजुर यो क्षेत्रमा काम गरिरहनु भएको?
मैले अहिले धेरै नै भइसक्यो, म भनौँ 8वटा दिन गरेको, अहिले प्लस अलिअलि कति भयो होला त,
हजुर। हजुर।
जस्तै कि भनेपछि आज अब उहाँको चाहिँ शवलाई निकालेर दाह संस्कार गरिएको छ, अब चाहिँ यो केस होइन फेरि दोबारा हुँदैन।
फेरि फेरि हुँदैन हजुर, म जाति हुन्छ ग्यारेन्टीसँग
उहाँ निको हुनुहुन्छ? पक्कै पनि उहाँ निको हुनुहुनेछ है? ग्यारेन्टी है तपाईँको, एकदम ग्यारेन्टी।
एकदम।
ल हस् त, धन्यवाद तपाईँलाई।
तपाईँलाई म कुरा सोध्छु। दर्शकवृन्द, यता जो श्रीमती उहाँको चाहिँ त्यस्तो घटना भएको छ निकै अनौठो, उहाँसँग म थोरै जोडिन्छु। दाइ, अनि यो तपाईँको श्रीमती यस्तो एक महिनापछि निकाल्दाखेरिको मा चाहिँ कस्तो देखियो उहाँको अहिलेको लास 2 महिना एक महिनापछि चाहिँ?
अहिले एक महिनापछि खन्दाखेरि लास अलिअलि के अरे हात खुट्टातिर अलिअलि त्यो छालाहरू चाहिँ पिल्सेको थियो, अनि त्यो चाहिँ राम्रै थियो। अनि अनुहारमा अलिकति यो के अरे ढुसी भुस्से कि जस्तो के आएको थियो।
यस्तो थियो। अब लास्ट तपाईँले कस्तो थियो भने तपाईँको यो लास्टमा चाहिँ एउटा केही पनि कुरा बुझ्यो भने जस्तै हामी मरेको मान्छेलाई लुगा सुगा सबै काटेर बन्देशमा पार्दैनौँ भने उहाँ चाहिँ कस्तो थियो भने लाबरले कपाल पनि बाँधिएको थियो, बन्देश थियो, सत्य कुरा है।
ए हे अँ
र एउटा कुरा के पनि छ भने अब खुट्टाबाट जुराब केही पनि खुसेको छैन, लगाइदिइरहेको छ हो, लत्ता कपडा राखेको छैन, नाकमा फुली लगाइदिइरहेको छ।
ए त्यो लाबर चाहिँ खुसी
सत्यको धन कसैले पनि त्यो लाउनु मिल्दैन जन्म हो, नाङ्गै हौँ, नाङ्गै मात्रै जन्म छ हजुर।
लाउनु मिल्दैन, नाङ्गै हामी नाङ्गै जन्मेको नाङ्गैमा जानुपर्छ भन्ने छ नि त हाम्रो। तर यस्तो भनिराख्दाखेरि च्यान जो तपाईँले त तपाईँ चाहिँ दाह संस्कार गरिसकेको होइन, के हो उहाँको नाम?
त्यही भएपछि उहाँलाई खन्नु बाध्यता परेको मेरो
होइन, उहाँ जो मर्नेको नाम,
बेदीमा माझी।
उहाँको चाहिँ एउटा दाह संस्कार गरेर पुरिएको थियो, तर पुरिएपछि च्यान बनाएपछि खन्ने कसैको अधिकार छैन नि त। यो त के हुन्छ भने कानुनी प्रोसेसमा जाँदा पनि यो त ठुलो एउटा यो के मुद्दा लाग्छ भने होइन, के मुद्दा लाग्छ भने
अलिकति
होइन, उहाँहरूले चाहिँ एउटा प्रहरीसँग समन्वय गरेर यो कुरा
ए होइन सार्वजनिक मुद्दा लाग्छ नि त। तपाईँले भनिदिनुहोस् न यो किन, उहाँले भन्नुहोस् न यो किन तपाईँले भन्न सक्नुहुन्छ?
यो यस्तो हुन्छ, हामीले हाम्रो यो प्रशासन होइन, यहाँको हाम्रो वडा अध्यक्षज्यूसँग र हाम्रो थानासँग इलाका कार्यालयसँग चाहिँ हामीहरूले उहाँहरू सहमतिमै बुझबाझ भएर है होइन, हाम्रो यो हाम्रो माझी परिवारले नै उहाँ थानाबाट पनि लु हुन्छ गर।
हजुर इलाकामा
अब अगाडि
ए तपाईँहरूले अनुमति लिइसक्नु भएको हो?
यो अगाडि चाहिँ
यति बेला हामीसँग धामी बुवा फेरि पनि जोडिनु भएको छ। यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न। आज चाहिँ उहाँको यो जुन देखिएको यो शवहरू छ, यो शवहरू चाहिँ आज रातको 12 बजे लानुहुने हजुरले?
यो यसको अहिले टुङ्गो छैन हजुर, यसलाई लगिन्छ पनि या भोलि बिहान पनि लग्न सकिन्छ, यसलाई अहिले फिक्स छैन।
हजुर। ओ हजुर
उहाँसँग एकचोटि हामी उहाँ खस्नेसँग एकचोटि हामी जोडिन चाहन्छौँ अरे होइन,
हजुर।
जस
उहाँले चिन्ता बसेर हामी उहाँलाई एकचोटि जोड्न चाहन्छौँ।
ए ए ए आज चिन्ता बस्नुहुन्छ।
हजुर हजुर
उहाँले के भन्नुहुन्छ त है, उहाँको अक्षय विरोध हामी जान्छौँ। यहाँ अहिले लैजाऊ भने पनि लानु पऱ्यो, बिहान लैजाऊ भने पनि लानै पऱ्यो है।
हजुर जस उसले त्यो आत्माले जे भन्छ हजुर हजुर है
उहाँको आत्माले के भन्नुहुन्छ त्यही गर्नु पर्छ। यसको गर्दाखेरि अहिले यसको लागि सम्भव छैन हामीले, र लानु पनि सक्छौँ र नलानु पनि सक्छौँ, यसको लागि फिक्स डेट छैन।
हजुर जस यो तपाईँको हातमा पनि छैन, हामी कसैको हातमा छैन, यो आत्माको हातमा छ।
ए भनेपछि आज फेरि तपाईँ चिन्ता बस्नुहुन्छ र उयो आत्मालाई बोलाउनुहुन्छ है, र उहाँले आजै लैजा भन्यो भने आजै लानुहुन्छ, नभए भोलि भन्यो भने भोलि लानुहुन्छ। हस् त हजुर।
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ।